बागलुङ ट्राफिक प्रहरीले ध्वनी प्रदूषण गर्ने सवारी साधनमाथि कारबाही थालेको छ। ट्राफिक प्रहरीले विशेष चेक जाँच अन्तर्गत 14वटा मोटरसाइकल र स्वरूप परिवर्तन गरिएका मोटरसाइकल नियन्त्रणमा लिएको कारबाही गर्न थालिएको हो। ट्राफिक प्रहरीले सार्वजनिक उजुरी र बजार क्षेत्रका नागरिकको गुनासोपछि विशेष निगरानी थालेको छ। ट्राफिक प्रहरी कार्यालयका अनुसार लाइसेन्स र बदलेर ठूलो आवाज निकाल्ने र अनधिकृत पाटपूर्जा जडान गर्ने, स्वरूप परिवर्तन गरेर सडकमा हुलहुज्जित र गर्ने, नियम विपरीत तीव्र गतिमा सवारी साधन चलाउने आदिलाई नियन्त्रणमा लिएको जनाएको छ।
अहिले हामीले 14वटा मोटरसाइकलहरू नियन्त्रणमा लिएका छौँ। 14वटा मोटरसाइकलहरू मोडिफाई गरिएका मोटरसाइकलहरूलाई चाहिँ नियन्त्रण लिने क्रममा विशेष गरेर साइलेन्सरमा चेन्ज गरेर ठुलो आवाजमा पड्काउने सवारी साधनहरू, त्यस्तै गरी मोटरसाइकलको ह्यान्डल चेन्ज गर्नेहरू, अनि त्यसपछि सिट पनि चेन्ज गर्नेहरू हो। त्यस अन्तर्गत हामीले चाहिँ मोडिफाई अर्थात् चाहिँ साइलेन्सरै पड्किने खालको राखेको, अर्थात् चाहिँ त्यो कम्पनीको नराखिकन बाहिर अन्य चाहिँ कमसल खालको साइलेन्सर राखेका सवारी साधनहरूलाई नियन्त्रणमा लिएका छौँ। यी सवारी साधनहरूलाई अहिले पहिलो पटकलाई बनाए पश्चात ती सवारी साधनहरूलाई पुरानै अवस्थामा बनाए पश्चात उहाँहरूलाई चाहिँ ट्राफिक प्रहरी कार्यालयबाट जरिवाना गरी छाडिनेछ।
स्वरूप परिवर्तन गरेर चल्ने सवारी साधनले सडक दुर्घटनाको जोखिम पनि बढाउने भएकाले कानूनी कारबाही अघि बढाएको प्रहरीले जनाएको छ।